चुनाव लडेको परिवर्तन र आन्दोलनको लागि वातावरण बनाउनको लागि तर परिवर्तन आन्दोलनले नै गर्ने, किनभने साल सालको परिवर्तन पनि चुनावबाट भएको होइन, 46 सालको परिवर्तन पनि चुनावबाट भएको होइन, 65-63को परिवर्तन पनि चुनावबाट भएको होइन, आन्दोलनबाट भएको। हत्या, हिंसा, आतंक, ढुङ्गा मोडा, रेलिङ भाजाभाज, सार्वजनिक सम्पत्तिको तोडफोड, दुई चार मान्छे नमार्ने हो भने के आन्दोलन हो? यो नाते गणतन्त्र 2 दशक पुगेको छैन। शान्तिपूर्ण ढङ्गले नै हामी लाखौँ जनता सडकमा आयो भने एकै दिनमा समाप्त। यो समस्या नेतृत्वमा मात्रै होइन, केपी ओली, शेरबहादुर देउवा, प्रचण्डमा मात्रै होइन, समस्या उनीहरूले ल्याएको व्यवस्थामा पनि छ। गाउँका बाख्रा पाठा कुखुराको खोर रित्याएर, सुँगुरको खोर रित्याएर चुनाव जितेर आउने, अनि यहाँ आएर फेरि आफू बिक्री हुन सक्ने। पार्टीलाई र नेतालाई पैसा बुझाएर मन्त्री हुने, अनि नीतिगत निर्णयको नाममा देशलाई लुटेर बस्ने। नेपालको तीन ठुला परिवर्तनहरू 2007 सालको, 2046 सालको र 65-63को तिनटै आन्दोलन भोटबाट भएको छैन। कतिले हामीलाई भन्छन् नि, चुनाव जितेर परिवर्तन गर्नु नि भनेर भन्छ। हामीले चुनाव लडेको परिवर्तन र आन्दोलनको लागि वातावरण बनाउनको लागि तर परिवर्तन आन्दोलनले नै गर्ने, किनभने साल सालको परिवर्तन पनि चुनावबाट भएको होइन, 46 सालको परिवर्तन पनि चुनावबाट भएको होइन, 65-63को परिवर्तन पनि चुनावबाट भएको होइन, आन्दोलनबाट भएको। त्यसकारण हामीले आन्दोलनको कुरा गरेको र त्यो आन्दोलन शान्तिपूर्ण हुन्छ, अहिंसात्मक हुन्छ। कति मानिसहरूले विगतका आन्दोलनहरूको पृष्ठभूमिमा हत्या, हिंसा, आतंक, ढुङ्गा मोडा, रेलिङ भाजाभाज, सार्वजनिक सम्पत्तिको तोडफोड देखेको हुनाले आन्दोलन भनेपछि त्यही हुन्छ, त्यस्तो हिंसात्मक कार्य गर्नु हुँदैन, त्यस्तो आन्दोलन गर्नु हुँदैन भनेर कतिले भन्छन् भने कति मानिसहरू हामीलाई उक्साउँछन्, तोडफोड नगर्ने हो भने, दुई चार मान्छे नमार्ने हो भने के आन्दोलन भनेर भन्छन्। तर हामी शान्तिपूर्ण आन्दोलनको पक्षमा छौँ, अहिंसात्मक आन्दोलनको पक्षमा छौँ, सत्याग्रहको पक्षमा छौँ। भारतमा विद्यार्थीहरूले इतिहास पढेर र अग्रजहरूले एकचोटि इतिहासको स्मरण गरेर पुग्छ कि 190 वर्ष पुरानो ब्रिटिस शासन भद्र अवज्ञाको बाटोबाटै अन्त्य भएको छ, अहिंसाको बाटोबाटै अन्त्य भएको छ। यो नाते गणतन्त्र 2 दशक पुगेको छैन। शान्तिपूर्ण ढङ्गले नै हामी लाखौँ जनता सडकमा आयो भने एकै दिनमा समाप्त। हामी एउटा ढुङ्गा हाल्नु पर्दैन। त्यसकारण हामीले गर्ने आन्दोलन व्यवस्था परिवर्तनका लागि हो र त्यो आन्दोलन शान्तिपूर्ण र अहिंसात्मक होस् र हामीले अहिंसात्मक आन्दोलनको बाटोबाटै परिवर्तन खोजेका छौँ। हामीले यो जुन देशको विद्यमान अवस्था छ, मैले अर्थतन्त्रको बारेमा, शान्ति सुरक्षाको बारेमा अथवा हाम्रो अहिलेको सामाजिक अवस्थाको बारेमा धेरै कुरा भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन कि आज हरेक नेपालीकोमा यदि छातीमा यस्तो लगाएर जाँच्ने यन्त्र हुनु हो, थाहा पाउने त्यस्तो कुनै व्यवस्था हुनु हो भने, विधि हुनु हो भने अहिले देश लुटेर बसेका केही खान मान्छेहरू बाहेक त्यो काङ्ग्रेस होस्, त्यो एमाले होस्, त्यो माओवादी होस्, त्यो राप्रपा होस् अथवा अरू कुनै पार्टी होस्, हरेकको मनमा देशको अवस्था ठिक छैन भन्ने छ। यो अवस्था।
देशमा बाबाआमाको मायाबाट, देशको मायाबाट वञ्चित छन्। पैसा भएर पनि सुख छैन। आज हरेक मान्छेको मन अशान्त छ, आक्रान्त छ र कोही पनि यो अवस्थाबाट खुसी र सुखी छैन। त यो अवस्था के का कारणले भयो त? किन वैदेशिक ऋण बढेको बढेकै छ? 8 वर्ष अगाडि 6 खरबमा रहेको हाम्रो सार्वजनिक ऋण यो 8 वर्षभित्रमा किन 27 खरब पुग्यो र किन यो दिनदिनै बढेको बढेकै छ? किन भ्रष्टाचार एउटा संस्कृति जस्तो, सामान्य चिज जस्तो भयो? कसैले भ्रष्टाचार गर्यो भने अचम्म नमान्नु पर्ने परिस्थिति किन निर्माण भयो? कसका कारणले भयो? वर्तमान नेतृत्वको कारणले भयो, वर्तमान व्यवस्थाको कारणले भयो। त्यसकारण यो अवस्थामा परिवर्तन गर्ने हो भने यो व्यवस्थामा पनि परिवर्तन गर्नुपर्छ। अहिलेको जुन हामीले अवस्था भोगिराखेको छौँ त्यसमा यो नेतृत्व त दोषी छ यस्तो अवस्था आउनुमा, तर यस्तो अवस्था बन्नमा यिनीहरूले ल्याएको व्यवस्था पनि दोषी छ। र मान्छे फेरेर 19-20 को परिवर्तन हुन्छ होला, कुनै इमान्दार मानिस आयो भने स्वाभाविक रूपले केही न केही फरक पर्छ होला, तर यही व्यवस्था रहेसम्म तात्विक अन्तर, आँखाले देख्ने गरी मान्छेले भोग्न पाउने गरीको परिवर्तन हामीले अनुभूत गर्न पाउँदैनौँ। किनभने यो समस्या नेतृत्वमा मात्रै होइन, केपी ओली, शेरबहादुर देउवा, प्रचण्डमा मात्रै होइन, समस्या उनीहरूले ल्याएको व्यवस्थामा पनि छ। हामीले भ्रष्टाचार भ्रष्टाचार भनेर भन्छौँ, भ्रष्टाचार कसले गर्छ? यहाँ तल बसिराखेका तपाईँ युवाहरूले गर्छ, तपाईँ सर्वसाधारण जनताले गर्छ। भ्रष्टाचार त कसले गर्छ? नेताले गर्ने। अनि त्यो भ्रष्टाचारीलाई कारवाही गर्ने निकाय आज देशमा को हो? कुन हो? अख्तियार र अदालत होइन। र अख्तियार र अदालतमा को छ? पार्टीले नियुक्त गरेका मानिसहरू हुन्छन्। अनि भ्रष्टाचारीलाई कारवाही हुन्छ। निर्वाचन प्रणाली तपाईँले देख्नुभएको छ। आज हामी जस्ता ज्ञानेन्द्र शाही, राजेन्द्र रिग्देन जस्ता मानिसहरू त अपवादको रूपमा चुनाव जितेर आएका छन्। तर यो महँगो चुनाव प्रणाली जहाँ चुनाव खर्च मात्रै एउटा निर्वाचन क्षेत्रमा करोडौँ करोड हुन्छ, निर्वाचन आयोगले एउटा सीमा दिएको छ। ऊ चुनाव जितेर आएकै मानिसले खै मैले कति करोड गर्छ, डाक्टर शशाङ्क कोइरालाले भनिदिनु हुन्थ्यो यति करोड मेरो खर्च भयो भनेर। भने यो महँगो निर्वाचन प्रणाली जहाँ सर्वसाधारण जनताका छोराछोरीले चुनाव लड्ने आँट गर्न सक्दैन, चुनावमा करोडौँ खर्च गर्ने, गाउँका बाख्रा पाठा कुखुराको खोर रित्याएर, सुँगुरको खोर रित्याएर चुनाव जितेर आउने, अनि यहाँ आएर फेरि आफू बिक्रीमा बस्ने, सांसद चुनेर प्रधानमन्त्री हुने, अनि पार्टीलाई र नेतालाई पैसा बुझाएर मन्त्री हुने, अनि नीतिगत निर्णयको नाममा देशलाई लुटेर बस्ने। तपाईँहरूलाई थाहा छ अहिले ठुल्ठुला भ्रष्टाचार काण्डमा अपवादको रूपमा गुट मिलेन, विपक्षीको पर्यो भने केही केही नेताहरू पनि कारवाहीमा परेका छन्, नत्र कोही नेता कारवाहीमा परेको देख्नु भएको छ? आज देशमा सय हजार लाख करोडको होइन, अरब अरबमा भ्रष्टाचार हुन्छ। विदेशीसँग नेपाली जनताको नाममा ऋण ल्याएर एयरपोर्ट बनेका छन्, जहाज उड्दैन, जहाज बस्दैन, एयरपोर्ट बन्ने जहाज बसाउन नमिल्ने। बाबुराम भट्टराई जस्तो आदर्शको कुरा गर्ने मान्छे प्रधानमन्त्री हुँदाखेरि चीनबाट 6वटा जहाज किनेर ल्याएको, आकाशमा उडाउन नमिलेर यहाँ एयरपोर्टमा थन्काएर राखे। कसैलाई कारवाही गरेको देख्नु भएको छ? कोही प्रधानमन्त्री कारवाहीमा परेको देख्नु भएको छ? ललिता निवासमा प्रधानमन्त्रीहरू थिएनन्, कुन पार्टीको थिएन होला भन्नुहोस् न, कुन पार्टीको नेता खोइ नेता पार्टी एउटा दुईटाको कुरा होइन, सिङ्गो आज देश लुटतन्त्रमा परिणत भएको छ। हेर्नुहोस् त, देश यस्तो समस्यामा परेको बेला पनि जनतालाई कसरी सुखी बनाउने, कसरी समृद्ध बनाउने भन्ने कुरामा काङ्ग्रेस एमालेको झगडा होइन। कुन पार्टीकोले गभर्नर नियुक्ति गरेर पैसा खाने र देशको अर्थतन्त्र आफ्नो हातमा राख्ने भनेर लड्नु पर्छ। संवैधानिक अङ्गहरूमा दलीय भागभन्डाको आधारमा नियुक्ति हुने, देशका प्रमुख पदहरू पार्टीको भागभन्डाको आधारमा नियुक्ति हुने, अनि त्यो व्यवस्था रहेसम्म देशमा कसरी परिवर्तन सम्भव छ? त्यसैले हामीले यो अवस्था परिवर्तनको लागि, यो व्यवस्थै